साहस ऊर्जाको शेयर यही साता नेप्सेमा सूचीकृत हुने, ओपनिङ रेन्ज कति होला? नमस्कार साथीहरू, हजुरहरू सम्पूर्णलाई स्वागत छ हाम्रो युट्युब च्यानल न्यू आइपिओ अपडेटमा। शेयर बजार सम्बन्धी विभिन्न जानकारीमूलक भिडियोहरू ल्याउने क्रममा फेरि एउटा महत्त्वपूर्ण जानकारीको भिडियो लिएर हजुरहरू समक्ष म उपस्थित भएको छु। यस भिडियोभित्र हजुरहरूले साहस ऊर्जाको शेयर कहिले नेप्सेमा सूचीकृत हुन्छ, नेप्सेमा सूचीकृत भइसकेपछि यस साहस ऊर्जा कम्पनीको ओपनिङ प्राइस कति हुन्छ र यस साहस ऊर्जा कम्पनीको आइपिओ शेयर हामीले कहिले बेच्ने त भन्ने सम्बन्धी सम्पूर्ण जानकारी हजुरहरूले यस भिडियो अन्तर्गत रहेर पाउनुहुनेछ। भिडियोलाई सुरु गर्नुभन्दा पहिला हजुरहरूलाई एउटा सानो रिक्वेस्ट छ। भिडियोलाई लाइक, च्यानललाई सब्सक्राइब र साथै एकजना साथीलाई भिडियो सेयर गर्नुहोला, किनकि यो महत्त्वपूर्ण जानकारीले उहाँलाई पनि फाइदा हुन सक्नेछ। आउनुस् अब ढिलो नगरी आजको विषयवस्तुतर्फ जाउँ। साहस ऊर्जा कम्पनीले सर्वसाधारणको लागि बिक्रीमा ल्याएको प्राथमिक शेयर आइपिओ यही साता नेपाल स्टक एक्सचेन्ज नेप्सेमा सूचीकृत हुने भएको छ। साहस ऊर्जा कम्पनीको शेयर निष्कासन तथा बिक्री प्रबन्धक एनआइबिएल एस क्यापिटलले यही साताभित्रै कम्पनीको शेयर नेप्सेमा सूचीकृत गराउने जानकारी दिएको छ। बिक्री प्रबन्धकले जनाए अनुसार शेयर सूचीकरण सम्बन्धी काम अन्तिम चरणमा छ। बीचमा दशैं लगायत विभिन्न कारणले सूचीकरणमा केही ढिलाइ भएको भन्ने जानकारी दिनुभएको छ। साहस ऊर्जा कम्पनीले असोज 6 गतेदेखि 10 गतेसम्म 70 करोड रुपैयाँ बराबरको 70 लाख किता शेयर निष्कासनमा ल्याएको थियो। त्यसमध्ये 3% अर्थात् 2,10,000 किता शेयर आफ्ना कर्मचारीहरूका लागि र 5% अर्थात् 3,50,000 किता शेयर सामूहिक लगानी कोष म्युचुअल फन्ड्सका लागि छुट्याएको थियो र बाँकी रहेको 64,40,000 किता शेयर मात्रै सर्वसाधारणका लागि बिक्रीमा ल्याएको थियो। साहस ऊर्जा कम्पनीले सर्वसाधारणको लागि निष्कासनमा गरेको शेयर असोज 17 गते बाँडफाँड भएको थियो। धेरै साथीहरूको चासोको विषय रहेको जो जो साथीहरूलाई यस कम्पनीको शेयर परेको छ, अब नेप्सेमा सूचीकृत भएपछि यस कम्पनीको ओपनिङ प्राइस कति होला त भन्ने बारेमा। अब यस कम्पनीको नेप्सेमा सूचीकृत भएपछि ओपनिङ प्राइस कति होला भन्ने सन्दर्भमा गत आर्थिक वर्षको अपरिष्कृत वित्तीय विवरण अनुसार कम्पनीको प्रति शेयर नेटवर्थ 157 रुपैयाँ 43 पैसा रहेको छ। नेप्सेले कुनै पनि कम्पनीको ओपनिङ प्राइस त्यो कम्पनीको नेटवर्थको 3 गुणा बढीसम्म ओपनिङ गर्ने हुनाले यस कम्पनीको ओपनिङ प्राइस पनि 157 देखि 157को 3 गुणासम्म ओपनिङ प्राइस हुन सक्छ, जसको मतलब यस कम्पनीको पहिलो शेयर कारोबारको लागि न्यूनतम 157 रुपियाँ 43 पैसादेखि 472 रुपैयाँ 29 पैसामा यस कम्पनीको ओपनिङ प्राइस हुने देखिएको छ। अब रह्यो यस कम्पनीको शेयर हामीले कहिले बेच्ने त भन्ने बारेमा। यस कम्पनीको नेटवर्थ 157 रुपैयाँ 34 पैसा रहेको हुनाले हामीले यस कम्पनीलाई प्रति किताको मूल्य रु 100 मात्रै तिरेको हुनाले हाम्रो प्रफिट भनेको 57 रुपियाँ 43 पैसा रहेको छ। हामीले यस कम्पनीको एक इकाइको लागि 100 रुपियाँ तिरेका थियौँ र हामीले यस कम्पनीबाट एक शेयरको मूल्य बराबर 157 रुपियाँ 43 पैसा पाएका छौँ, जसको मतलब 157 रुपियाँ 43 पैसामा हाम्रो 100 रुपियाँ माइनस गर्ने हो भनेपछि 57 रुपियाँ 43 पैसा हामीले प्रफिटको रूपमा पाएका छौँ। यस कम्पनीको नेटवर्थ एकदमै राम्रो भएको हुनाले हामीले 100 रुपियाँ तिर्दै नै हामीले फाइदा भएको हुनाले हामीले यस कम्पनीको शेयरलाई होल्ड गरेर लङ टर्मसम्म राखेर राम्रो रेन्जमा यस कम्पनीको शेयर मूल्य पुगेपछि हामीले यस कम्पनीको शेयरलाई बेच्दा हामीलाई फाइदा हुनेछ। हाम्रो अनुसार यस कम्पनीको शेयरलाई होल्ड गर्नु नै फाइदामा रहनेछ। लङ टर्मसम्म होल्ड गरेर यस कम्पनीको शेयर मूल्य माथि बढेपछि हामीले यस कम्पनीको शेयरलाई बिक्री गर्दा हामीलाई फाइदा हुनेछ। हजुरहरूले पनि यस कम्पनीको शेयरलाई आफूले कतिसम्म राख्दा कति मूल्यसम्म पुग्दा ठिक होला भन्ने आफूले निर्धारण गरेर मात्रै यस कम्पनीको शेयरलाई बिक्री गर्नुभयो भने हजुरहरूलाई एकदमै प्रफिट हुनेछ। यो त रह्यो साहस ऊर्जा कम्पनीको नेप्सेमा लिस्टिङ हुने सम्बन्धी जानकारी। हजुरहरूलाई यो जानकारी कस्तो लाग्यो हामीलाई कमेन्ट गरी सल्लाह सुझाव र प्रतिक्रिया दिन सक्नुहुनेछ। साथै यो भिडियो मन परेमा लाइक, कमेन्ट तथा सेयर गर्न पनि अवश्य नभुल्नुहोला। अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी सँगै रहेको बेल नोटिफिकेसन बेललाई पनि अन गर्न नभुल्नुहोला, किनकि हामी यस्तै नयाँ र ताजा आइपिओ सम्बन्धी अपडेटहरू यस युट्युब च्यानलमा लिएर आउने गर्दछौँ। त्यसै गरी हामीहरूसँग पर्सनल्ली जोडिन चाहनुहुन्छ भने हाम्रो Instagram page, Facebook group, Facebook page, TikTok पेजमा हामीलाई फलो गर्न सक्नुहुनेछ। यति भन्दै म अहिले हजुरहरूबाट बिदा हुन्छु। नमस्कार।